केही विचार के छ भनेर धारणा बनाउन सजिलो हुन्छ भन्ने विषयले गर्दा होला। हाम्रो प्रदेश प्रमुखज्यू, पूर्व सभासदज्यू, प्रदेश सभा सदस्यज्यू, पूर्व मेयर साहब, अहिलेको उपमेयरज्यू, कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू र आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि सम्पूर्ण नगरवासीहरूलाई यो विषयलाई गम्भीरताका साथ उठाइदिनु भएको छ र अहिलेको प्रमुख धरानको एजेन्डाको रूपमा यसलाई स्थापित गर्न सबैमा चासो यो देखाउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु र केही सुझावसहित आफ्नो विचार राख्न चाहन्छु। अहिले धरान अलिकति असहिष्णु जस्तो भइरहेको छ, हामीले त्यो महसुस गरिरहेको छौँ र हामी शिष्ट हुनुपर्छ, शिष्टताका साथ प्रस्तुत हुनुपर्छ र शिष्ट ढङ्गबाट आफ्ना मुद्दाहरू र आफ्ना विचारहरू राख्नुपर्छ। जसलाई राखेको हो, जसलाई हामीले केन्द्रीकृत गरेको हो, जसलाई आह्वान गरेको हो, उसले सौहार्दका साथ चाहिँ हामीलाई बोलाएर के हो त विषयवस्तु भनेर संवाद गर्ने वातावरण बन्नुहोस्। दिने भए दे, नभए दे भन्यो भने कसले पो दिन्छ, होइन? त्यस्तो परिस्थिति चाहिँ भइरहेको छ। त्यस कारणले हामीले गरेका काम कारबाहीहरूमा शिष्टता होस् भन्ने मेरो पहिलो आग्रह छ। मैले हिजो हेरेँ, महेशजी हो कि कसको चाहिँ पोस्टमा हेरेको थिएँ, अलिक हाम्रो चाहिँ शब्दहरू चाहिँ अलिकति शिष्ट होस्, धारणाहरू शिष्ट होस् भन्ने लाग्छ मलाई। खोसिएको, हडपेको, अब के के भन्ने खालको चाहिँ नि नहोस् भन्ने मेरो आशय हो। तर परिस्थितिले त्यो स्थितिमा पुर्यायो हामीलाई, तर त्यसलाई हामीले फेरि शिष्टतापूर्वक त्यसलाई पुनर्प्राप्तिको लागि चाहिँ हामी लाग्नुपर्छ। तर हामीले त्यो खालके गरायौँ भने त्यसलाई चाहिँ एग्रेसिभ टाइपको चाहिँ परिस्थिति बन्छ। हाम्रा कुराहरू धारणा सुनेर चाहिँ नगरवासीहरू एग्रेसिभ होला, ए हाम्रो हडपेको पो हो, हाम्रो खोसेको पो हो, हामीलाई झुक्काएको पो हो भन्ने परिस्थिति चाहिँ नि धरानमा बनाउन खोजिरहेको छ मान्छेहरूले, साथीहरूले। अनि हामीले त्यसो गर्दाखेरि त्यस्तै प्रवृत्ति भएका मान्छेहरूलाई प्रश्रय पुग्छ कि भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यस कारण हामीले शिष्टतापूर्वक चाहिँ नि हाम्रा मागहरू, दाबीहरू प्रस्तुत गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत आग्रह हो। अब धरान अस्पताल वास्तवमा हामीलाई चाहिएको हो कि भन्ने जस्तो महसुस हामीलाई भइरहेको छ। तर म यहाँलाई स्मरण गराउँछु कि अहिले माथिको चाहिँ नेताहरूले सोचिरहनु भएको होला, उस बेलाका नेताहरूले, अहिलेको वर्तमान पदाधिकारीले पनि सोचिरहनु भएको होला, अहिलेको स्वास्थ्य मन्त्री र स्वास्थ्य मन्त्रालयको टिमले, स्वास्थ्य मन्त्री त आउनुहुन्छ एक वर्ष डेढ वर्ष, त त्यहाँको टिम जो छ, सहसचिव सचिव लगाए सबै, उहाँलाई थाहा हुनुपर्छ कि हिजो पनि हामीले चाहिँ धरान अस्पताल मागेको हो नि, बेला बेलामा मागेकै हो, कुरा उठेकै हो, मन्त्रालयमा कुरा पुगेकै हो। तर उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यत्रो बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, तिलकजी किन चाहियो धरान अस्पताल भन्नुहुन्थ्यो उहाँले। होइन, हामीलाई त चाहियो, किन हामीलाई सुविधा हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यहाँ जग्गा छ, हिजोदेखि चलेको, धरानमा भएका कुराहरू सबै कुरा चाहिँ नि सारियो, होइन, के के भयो। त्यसले गर्दा हामी जनप्रतिनिधि, हामी नेताहरूलाई त प्रश्नै प्रश्न छ। त्यसले गर्दा पनि वास्तवमा चाहिँ नि त्यसको भरण पोषणको लागि पनि धरान अस्पताल त चाहिन्छ होला मन्त्रीज्यू या त प्रधानमन्त्रीज्यू या त नेताज्यू भन्दाखेरि उहाँले होइन त्यत्रो प्रतिष्ठान छ, किन चाहिन्छ नगर अस्पताल भन्नुहुन्थ्यो। अस्ति हामीले त्यही क्वेसन गऱ्यौँ उहाँलाई। त्यही नगर अस्पताल या त आधारभूत अस्पताल नभएको कारणले गर्दा बिमाबाट वञ्चित हुनुपर्ने अवस्था आयो नि नगरवासीले। त्यो त तपाईँहरूले नै गर्नुभयो। हिजो हामीले भनेको थियौँ नगर अस्पताल मागेको थियौँ, तपाईँले त्यो भन्नुभयो। अब यो नगर अस्पताल या त आधारभूत स्वास्थ्य केन्द्र नहुँदाखेरि हामीले अहिले तपाईँको चाहिँ प्रथम सेवा केन्द्र बिन्दुको रूपमा चाहिँ हामी चाहिँ अब त्यो धरान शून्य भयो भन्दाखेरि उहाँले के भन्नुभयो भने अब पहल गर्नुपर्छ भन्नु। त्यस कारणले गर्दाखेरि मैले बुझेको के हो भन्दाखेरि म अपुऱ्याउनु हुँदछु। अब अहिले चाहिँ नगर अस्पताल भनेको चाहिँ स्थानीय सरकारले चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर गर्नुपर्ने हो, मैले बुझेको होइन। अब अहिले चाहिँ तत्कालै पनि हामीले समन्वय गर्न सक्यौँ र जहाँ पनि कुरा कहाँ अड्किन्छ भन्दाखेरि चाहिँ स्थानीय सरकारमा अड्किने हो। अब स्थानीय सरकार चाहिँ कस्तो भइदियो भन्दाखेरि 29 जना, अर्को चाहिँ 109 जना, 110 जना हुन्छ हाम्रो चाहिँ नगरसभामा, होइन? 109 जना एकातिर भयो भने नि एउटाले मान्दैन भने अब त्यो चाहिँ स्थानीय सरकार जस्तो स्थापित भइरहेको छ, होइन? अब उपप्रमुख लगायत सबैले यो हो भन्छ, अब नगर प्रमुखले होइन भनेपछि अब के हुने भयो? प्रदेश सरकार पनि अगाडि नआउने भयो, सङ्घीय मन्त्रालय पनि नआउने भयो, सङ्घीय मन्त्री पनि अगाडि नआउने भयो भने समस्या त हामीसँग यहाँ देखियो नि त। त्यस कारणले गर्दा अहिले हामी जति कराए पनि ए त्यो मलाई अहिले गरेर भनेर हुन्छ, म पो छु त यहाँ भन्यो भने त हामी त खसरकै हुने भयो। त्यस कारणले गर्दाखेरि जसले जिम्मेवारी र जवाबदारी त लिनुपर्ने हो, होइन? अब समस्या त्यहाँ छ। त्यसले गर्दा पनि हामी चाहिँ दुई तिनवटा चाहिँ विषयवस्तुबाट चाहिँ हामी क्लियर हुनु जरुरी छ। ठिक छ, उहाँको भने आफ्नो ठाउँमा छ भने नि हामी अगाडि बढ्न पर्यो, होइन? कुन विधि हुन्छ, कुन प्रक्रियाबाट। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नगरपालिकाले प्रदेश सरकारसँग समन्वय गर्यो भने तुरुन्तै त्यो चाहिँ बिमाको कुरा गर्दैछु है म, प्रथम सेवा बिन्दुको प्रक्रिया पुरा गरेर तपाईँको यहाँ चाहिँ सञ्चालन हुन सक्छ। प्रदेश सरकारले चाहिँ आफ्नो तर्फको दायित्व पुरा गर्छ, नगर सरकारले चाहिँ आफ्नो दायित्व पुरा गर्नु, त्यो हुन्छ बिमाको सन्दर्भमा। तर हामी के भनिरहेको छौँ भन्दाखेरि हिजो पनि बिबिकेआईसँग पनि तपाईँ मध्ये कतिले छलफल गरेका छौँ, कति तपाईँ हामी टिममै बसेर चाहिँ प्रसङ्गवश छलफल उठेको छ। बिबिकेआईको भिसीदेखि लगायतका चाहिँ त्यहाँको चाहिँ सिनियर डक्टरहरूले के भन्नुहुन्छ भने हामी त बिपीमा एकदम समस्या हो, हामी पुरानो अस्पतालमा चाहिँ सेवा सञ्चालन गर्न खोजिरहेको छौँ, सेवा दिन खोजिरहेको छौँ। एउटा डक्टरले चाहिँ 200-250 300 पेसेन्ट हेर्न परिरहेको छैन, टाउको दुखेको पनि पेट दुखेको पनि सामान्य चाहिँ भएको।
धन्यवाद छ प्राध्यापक डाक्टर राजेन्द्र शर्माज्यू। यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, जनप्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार, ज्वजलपा।
हामीलाई धरान अस्पताल चाहियो भन्ने सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ र आजको यो अन्तर्क्रिया कार्यक्रममा सहभागी भइरहेका छौँ। र मूलत हामी म धराने, हामी धराने र हाम्रो धरान भन्ने सन्दर्भबाट हामी प्रेरित भएको कुरो, त्यो भावनाबाट उत्प्रेरित भएको कुरो यहाँहरूलाई म राख्न चाहन्छु। हामीले म धराने, हामी धराने र हाम्रो धरान भनिरहँदा, धराने हुनुको अर्थ बोकिरहँदा धरानको समस्या पनि त हाम्रो हो। धरानको समस्या हाम्रो हो भने त्यो समस्याको निकास खोज्ने, समाधान खोज्ने जिम्मेवारी पनि त हाम्रो हो भन्ने भावनाबाट हामी प्रेरित भयौँ र त्यो भावना अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ भइसके पछाडि हामी अहिले तत्कालका निम्ति केही देखिएका अभियन्ताहरूबाट यो अभियानलाई अगाडि बढाउन हामीले चाह्यौँ र यसका निम्ति हाम्रा जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्य, पिओलका साथीहरू र जनसमुदायहरूबाट साथ समर्थन पाए पछाडि हामी केही कदम अगाडि बढ्ने जमर्को गरेका छौँ। हामी तपाईँहरूलाई के अवगत गराउन चाहन्छौँ भने धरान अस्पतालको इतिहास हाम्रो भर्खरै राजेन्द्र सरले राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। स्वास्थ्य बिमा सेवा ऐन अन्तर्गतबाट जब हरेक स्थानीय निकायमा 753वटा निकायमा आफ्नै आधारभूत स्वास्थ्य केन्द्र हुनुपर्ने, नगर अस्पताल, पालिका अस्पतालहरू हुनुपर्ने भन्ने सर्कुलर भइसके पछाडि 2080 साल माघ 5 गतेको सर्कुलर निर्देशन जारी भए पछाडि विभिन्न स्वास्थ्य केन्द्र, विभिन्न महानगरपालिका, उपमहानगरपालिका, पालिकाहरू लगायतले आफ्नो अस्पतालहरू तयार गर्ने क्रममा लगभग धेरैले तयार पारेको र पछिल्लो क्रममा प्रथम सेवा बिन्दुको रूपमा नरहेका स्थानहरूमा भने वीरगञ्ज, मोरङ, धरान, दाङ, नेपालगञ्ज लगायतका करिबन पोखरा, तनहुँ लगायतका करिबन 13वटा ठाउँमा मात्रै रहेदछ। 753वटा पालिकाहरू रहेको ठाउँमा 13वटा मात्रै ठाउँमा नरहेको र त्यहाँनिरका पछिल्लो क्रममा 3 महिनाभित्रमा त्यो ठाउँहरूमा पनि नगर अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र हुनुपर्छ भन्ने सर्कुलर भएको कुरो हामीले पाइरहेका छौँ, जसको कारणले गर्दाखेरि अहिले हामी बीपी प्रतिष्ठानबाटै प्रथम सेवा बिन्दुको रूपमा उपचार पाउने थलोको रूपमा 3 महिनाको लागि पाइरहेको अवस्था छ। त्यो 3 महिना अवधिपछि के हुन्छ भन्ने कुराले हामीलाई पिरलो। 3 महिनापछि अघि हाम्रो राजेन्द्र सरले भन्नुभयो जस्तै हामीले शुल्क पनि तिर्यौँ, त्यहाँको समस्या पनि झेल्यौँ र पनि बीपी प्रतिष्ठानमै हामी अर्को धरान अस्पताल नखोजिकन सेवा लिन निरन्तर गइरह्यौँ। त्यहाँनिर बिमा सेवाकै सन्दर्भमा पनि धेरै समस्याहरू आइरह्यो, औषधि कहिले पाइएन र पनि बीपी प्रतिष्ठानमा जान छाडिएन। जब त्यो पनि नहुने अवस्था, नरहने अवस्था भएपछि हामीलाई समस्या भयो र 3 महिना एक्सटेन्सन गरिएको त्यो समयले हामीलाई धान्ने अवस्था भोलिको दिनमा हुन्छ कि हुँदैन भन्ने पिरलो उत्तिकै रह्यो। हामी स्वास्थ्य बिमामा आबद्धहरू लगभग 1 लाख।
धन्यवाद। आजको यस कार्यक्रमका श्रद्धेय आदरणीय राजेन्द्र सर, यस कार्यक्रमका सम्पूर्ण मैले मान्नुपर्ने कोशी प्रदेशका पूर्व हाम्रो आदरणीय गोविन्द सर हुनुहुन्छ। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सम्पूर्ण वडाबाट पाल्नुभएका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउँदछु।
यो धरानमा हामीले अहिले नगर अस्पतालको आवाज बुलन्द बनाइराखेका छौँ। यो 2077 सालमा जब कोभिड विक्रान्त भयो, एकदमै ठप्प भएर संसार नै एकदम अस्तव्यस्त भइरहेको थियो, त्यो अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना लागेर हाम्रा उद्योगपतिहरू 3 जना व्यक्ति यहाँ हाम्रो निधन भयो। उहाँहरूको निधन भएपछि म आफै पनि कोठामा कोभिड भएर म एकदमै साह्रो भइरहेको थिएँ र त्यतिखेर एउटा मेरो मनमा एउटा सङ्कल्प आएको थियो, मैले भन्नुपर्छ सत्य कुरा। र मलाई त्यतिखेर पीडा भयो कि एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै धरानमा एउटा अस्पताल भएर हाम्रा आदरणीय जनताहरू मृत्युको मुखमा पुग्न भयो भन्ने कुरा मेरो मनमा सङ्कल्प उठ्यो। र त्यतिखेर म एक महिनासम्म कोठाभित्र थुनिएर बसिराख्दाखेरि मेरो मनमा एउटा धरानमा नगर अस्पताल बनाउनुपर्छ भन्ने कुरा मेरो मनबाट सङ्कल्प आएको थियो। र त्यतिखेर मेरो मनमा आएको सङ्कल्पलाई मैले अस्ति म जनप्रतिनिधि भएँ, कोशी प्रदेश सभाको सदस्य भइसकेपछि मेरो मनबाट उठ्यो, आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिहान 3 बजे रातिदेखि उठेर हामीले सेवा सुविधा लिन जाँदाखेरि पनि हामीले सेवा सुविधा पाउन सकिरहेको छैनौँ। त्यसकारण मैले आफ्नो जनप्रतिनिधिको हैसियतले मैले एउटा समाजमा जनताले दुःख पाइरहेको कुरालाई मैले गएर काम गर्नुपर्छ, जनतामुखी भएर म जहिले पनि समाजको लागि समर्पित भएर काम गर्ने एउटा समाजसेवी पनि हो। धरानको विकासको लागि हाम्रो घर परिवारले ठुलो योगदान गरिरहेको छ शिक्षा र स्वास्थ्यको क्षेत्रबाट। त्यसकारण मैले 2081 साल चैत्र 3 गते मैले प्रधानमन्त्रीज्यूलाई गएर भेटेँ र आफ्नै लेटर प्याडमा लगेर धरानमा नगर अस्पताल नभएको कारणले गर्दा सर्वसाधारण जनताले धेरै दुःख भोग्नु परिरहेको छ। यही शब्द मैले आफ्नो लेटर प्याडमा लगेर बुझाएँ। त्यसपछि 5 गते आइतबारको दिन मैले स्वास्थ्य मन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई धरानमा रहेका हाम्रा धेरै धरानी जनताहरूलाई पनि त्यहाँ आह्वान गरेँ र त्यो आह्वान गरेको साथीहरू पनि मसँग साथमा हुनुहुन्थ्यो र उहाँहरूले पनि मलाई साथ दिनुभयो। र आज धरानमा धेरै प्रकारका जटिल समस्याहरू आइरहेको छ। धरान एउटा ऐतिहासिक रूपमा पूर्वको एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित भएको सहर हो। त्यसकारण यहाँ धेरै प्रकारको खानेपानीको समस्या त नगर स्थापना हुँदादेखि नै समस्या आइरहेको छ। खानेपानी त पहिल्यैदेखि समस्या थियो, त्यसपछि अहिले आएर बिमाका कुरा, धरान अस्पतालका कुराहरू। र मैले जुन जतिखेर मैले एउटा जनप्रतिनिधि भएर जनतामुखी काम गर्नुपर्छ भनेर हाम्रा नेकपा एमालेबाट म एउटा जनप्रतिनिधिको रूपमा स्थापित भएको छु। पार्टीले मलाई एउटा जनप्रतिनिधिको रूपमा स्थापित गर्नुभयो र पार्टीमा मैले पनि यो कुरा राखेँ। र आज धराने जनताले यति धेरै दुःखहरू भोग्नु परिरहेको छ। यो आवाज हामीले धराने जनताको लागि के काम गर्नुपर्छ भनेर म माथि गएर कुरा राख्दाखेरि मैले माथि लगेर राखेँ।
उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थाका अगुवा व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, सहभागी विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सम्पूर्णमा म धरानको महानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन गरिदिन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। ठ्याक्कै राजेन्द्र सरले भनिसक्नुभयो। मिया सर हामी त्यहाँ छलफल गर्दै थियौँ, उहाँ ठ्याक्कै त्यहाँ हुनुहुँदो रहेछ, कुरा आयो। सत्य त्यही हो, धरान उपमहानगरपालिकाले नगर अस्पताल सञ्चालन गर्नुपर्छ भनेर नगर कार्यपालिकाले 100का 100 मतले ताली पिटेर अनुमोदन गरेर निर्णय नै गरेको छ। त्यसलाई कानुनी प्रक्रियामा तत्त ठाउँमा पहल कदमी लिएर नगरको मातहतमा ल्याउनको निम्ति गर्ने प्रयत्नहरू कति भयो भएनन्, त्यसको समीक्षा त्यो निर्णय प्रक्रिया पुरा गरिसकेपछि भएका क्रियाकलापको समीक्षा हामी गरौँला। त्यसको जिम्मा कति कति लिनुपर्छ प्रमुखले, उपप्रमुखले, कार्यपालिकाका सदस्यहरूले, त्यो एउटा समीक्षाको पाटो छ। तर जब अब यो कुरा गर्दै गर्दाखेरि कसलाई आरोप प्रत्यारोप भन्दा पनि त्यो निर्णय प्रक्रिया किन कार्यान्वयन भएन र किन अगाडि बढेन तब हामीले बुझ्छौँ। यद्यपि त्यो समीक्षा गरौँला। अब अर्को कुरो के छ भन्दाखेरि त्यो कुरो चाहिँ त्यो निर्णय भएको कुरो हेक्का रहेको र प्रक्रिया अगाडि नबढेको कुरो एउटा पत्रको खेस्टो ढ्याक्कै के के भाषामा पठाए पछाडि अरू केही प्रक्रिया अगाडि नबढाएको हेक्का चाहिँ कतिखेर मतलब अनुभूति कतिखेर भयो, थाहा भयो, यो कार्यान्वयन भएन भन्ने कुरो चाहिँ प्रथम बिमा सेवा केन्द्रको मुद्दा उठिसकेपछि मात्रै यो कुरा बाहिर आयो र अहिले हल्लीखल्ली चलिरहेको छ, चर्चा परिचर्चाहरू चलेको छन्। अब हामी सबैले आफ्नो ढङ्गले भूमिकाहरू निर्वाह गरेका छौँ, कसैले अनुशासित र मर्यादित ढङ्गले आफ्नो कुराहरू राखिरहेका छौँ, कसैले विधि र प्रक्रियासम्म ढङ्गले कुरा राखिरहेका छौँ, कसैले अलि अराजक ढङ्गले चर्चामा आउनको निम्ति हल्लाखल गर्ने हिसाबले पनि राखिरहेका छन्। दुवै आए। अब एउटा विधिसम्म ढङ्गले जाउँ भन्छ, अर्को तालपरे जे जे हुन्छ त्यो त्यो गर्ने भन्ने हिसाब पनि छ। यद्यपि हामी संविधान मान्नेहरू, हामी विधि मान्नेहरू, यो संविधान र विधि वरिपरि रहेर यो देशलाई अगाडि बढाउनुपर्छ र व्यवस्थालाई सफल बनाउनुपर्छ भन्नेहरू विधि र प्रक्रिया सम्मत ढङ्गले अगाडि बढ्ने हामी प्रयत्न गरिरहेका छौँ। त्यसका निम्ति दबाब सिर्जना गरेका छौँ। नगरपालिकाभित्र रहेको नगर कार्यपालिका सदस्यहरू पनि त्यही ढङ्गले लागिरहेका छौँ भन्नुपर्छ तपाईँहरूको अगाडि चाहिँ। किन भन्दाखेरि हामीले निर्णय गरेको कुरा कानुन प्रक्रियामा किन गयो? हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले त्यो निर्णय भएपछि किन समन्वय गरेनौँ? हामीले संस्थागत निर्णय भएको कुरालाई स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र सिनेट मेम्बर रहेको नगरपालिकाले त्यसलाई सिनेटको बैठकमा दर्जा गरेर किन अगाडि लान सकेन? सिनेटको बैठकबाट दर्जा गरेर स्वास्थ्य मन्त्रालयमा किन पुर्याउन सकेन? स्वास्थ्य सिनेट र स्वास्थ्य मन्त्रालयबाट त्यो कुरा उठान गरेर धरानीको आवाज हो भनेर क्याबिनेटमा किन लान सकिएन? अनि किन हामी बाहिर हल्ला गर्दैछौँ अहिले भन्ने प्रश्न पनि उठेको छ। यो प्रश्न म माथि पनि छ, यो प्रश्न कार्यपालिका सदस्यहरूमाथि पनि छ, यो प्रश्न धरानको नेतृत्व गर्ने माथि पनि त होला। त्यसैले गर्दा यो कुरालाई हामीले अलिकति यसको इतिहास पनि बुझ्नुपर्छ जस्तो लाग्छ। देऊ देऊ भनेर हुँदैन, दिने त प्रक्रियाले होला नि त, होइन? भाँडा फालेर उ गरेर त्यो त हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि प्रक्रियासम्म ढङ्गले अगाडि बढेका कुराहरूलाई प्रक्रियासम्म ढङ्गले अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि आज हामी धरानका जनताहरूले, धराने नागरिकहरूले दुःख पाइरहेका छौँ। र यो कुरा आज तपाईँले अभियानको रूपमा जुन सञ्चालन गर्नुभएको छ, अभियानप्रति सम्मान छ। र हामीले पनि भनिरहेछौँ, यहाँ उहाँ त्यहीँ हुनुहुन्थ्यो प्रमुखज्यू, हामी त्यहाँ सँगै हुँदा मैले भने यसको मूल नेतृत्वकर्ता नगर प्रमुखको हैसियतबाट प्रमुखज्यूले अगाडि बढाउनुपर्छ, विधिसम्मत ढङ्गले अगाडि बढाउनुपर्छ। ल जाउँ, कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ। अघि हाम्रो पूर्व मेयरज्यूले भन्नुभएको जस्तो कलम एकातिर छ, हल्ला अर्कोतिर गरेर त हुँदैन। हेर्नुहोस्, हल्ला गरेर दबाब सिर्जना गर्ने कुरा हुन्छ, तर प्रक्रिया बढाउनको निम्ति नेतृत्व गर्नेले अगाडि बढेन भने के गर्ने? हामी उता चाहिँ अरू अरू थुप्रै उदाहरण दिएर धेरै उग्र भएर बोल्न पनि भएको छैन। अब त्योभन्दा हामीले अरू के गर्न सक्छौँ होला? र अहिले पनि म के भन्छु भन्दाखेरि धरान उपमहानगरपालिकामा नगर अस्पताल बनाउनुपर्छ, बनाउने हो। यो छाताचोकको पुरानो अस्पताललाई फिर्ता ल्याएर त्यही ठाउँमा बनाउने हो। धरानी जनताको आवाज त्यही हो, धरानको समग्र नागरिक आवाज त्यही हो। त्यसैले गर्दाखेरि हामीले भनेका छौँ नगर अस्पताल बनाउने प्रोसेस विधिसम्म जग्गा फिर्ती आयो भने हामी यही सालदेखि नै हामी त्यसलाई चाहिँ नगरपालिकाले बजेट लगानी गरेर अगाडि बढाउँछौँ। त्यो बजेट छुट्याउनु नरेशजी पनि त हुनुहुन्छ यहीँ, हामी त्यो सीमाको अब धेरै त भन्नुभएको छैन, त्यो समितिमा हामी भएका साथीहरूले निर्णय गरिसकेका छौँ। यदि हामी 2-4 करोड पैसा छुट्याएर प्रारम्भ गर्छौँ यही साल र अर्को साल अब यो भयो भने हामी चाहिँ सङ्घ र प्रदेशसँग समन्वय गरेर, भएन भने हामी नगरको चाहिँ बजेटबाटै त्यसलाई थप अगाडि बढाउने हामीले सोचेका पनि छौँ। त्यो हाम्रो कमिटमेन्ट हो। तर त्यो प्रोसेसमा छिर्ने वातावरण प्रमुख नेतृत्व भएको नाताले विधिसम्मत ढङ्गले बढाउनु पर्ने व्यक्तित्वले नै बढाउनुपर्छ। त्यसका निम्ति हामी पनि आह्वान गरिरहेका छौँ, हामी पनि आग्रह गरिरहेका छौँ, हामीले पनि दबाब सृष्टि गरिरहेका छौँ, हामीले पनि हाम्रो ठाउँमा आवाजहरू बुलन्द गरिरहेका छौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, सुनिराख्नु भएको छ। हामी त्यो वातावरण, त्यो परिवेश भित्री तहबाट विसर्जना गरिरहेका छौँ। किनभने कसैको इगो हटले वा कसैको दम्भले वा कसैको घमण्डले आम नागरिकले दुःख पाउनु हुँदैन। मेरो कुरा, हाम्रो कुरा यही छ र म यति कुरा राख्दै अभियन्ता सरहरूले जुन किसिमको अभियान सञ्चालन गर्नुभएको छ, दबाब पुग्ने ठाउँमा दबाब पुगोस्, सुन्नुपर्ने मान्छेले सुनिदियोस्, सुन्नुपर्ने ठाउँमा यो कुरा पुगोस्, म त्यो पनि कामना गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।